नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम it's my सोमा आफ्नो चरित्र हत्या गरिएको भन्दै प्रेस काउन्सिलमा लिखित उजुरी गरेकी छन्। आज उनले प्रतिनिधि पठाएर उजुरी दर्ता गराएको काउन्सिल स्रोतले बताएको छ। गत असार 8 गते ओसिन सिटौलाले सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत थुप्रै कलाकारको व्यक्तिगत जीवनमा असर पुर्याउने गरी प्रश्नोत्तर गरिएको थियो। चौतर्फी रूपमा आलोचना भएपछि कार्यक्रम प्रस्तुतकर्ता र कान्तिपुर टेलिभिजनले कार्यक्रम हटाएको छैनन् भने क्षमायाचना समेत गरेका छैनन्। जसिताले उक्त कार्यक्रमबाट आफू र आफ्नो परिवारलाई असर पुगेको भन्दै उजुरी दिएकी हुन्। उजुरीमा उक्त एपिसोडको भिडियो हटाउन र मिडिया हाउस र कार्यक्रम प्रस्तोतालाई कारबाही गर्न अनुरोध गरिएको छ। आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएको प्रति पूर्ण क्षतिपूर्तिको माग समेत जसिताले गरेकी छन्। पत्रकार आचार संहिता 2073 ले पहिलो संशोधन 2076 ले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप उल्लेख गरेको छ। त्यसको पूर्ण खिलाफ गई कान्तिपुर टेलिभिजन प्रस्तोता ओसिन सिटौला, अतिथिहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले मेरो व्यक्तिगत जीवनमा असर पुग्ने गरी जे जस्ता खालको हल्का टिप्पणी र आरोप लगाए, यसले मलाई मानसिक दबाब दिएको छ, मेरो मान मर्यादा र भावना ठेस पुर्याएको छ, जसिताले उजुरीमा भनेकी छन्। अरूको जीवनमाथि धावा बोल्ने, अरूको गोपनीयता भङ्ग गर्ने, अरूका व्यक्तिगत कुरालाई बिना प्रमाण प्रस्तुत गर्ने, अरूको भावना र जीवनमा ठेस पुर्याउने हुँदै नभएको विषयमा टीका टिप्पणी गर्ने किसिमको प्रश्नोत्तर भएको उजुरीमा जनाइएको छ। यो पूर्ण पत्रकार आचार संहिता विपरीत र संविधान विपरीत कार्य भएको उजुरीमा उल्लेख छ। आशा छ प्रेस काउन्सिल नेपालले नेपालको संविधान, लोकतन्त्र, विधिको शासन र पत्रकार आचार संहिता विपरीत गएर प्रसारण हुने यस्ता समाज भड्काउने, अरूको जीवनमाथि धावा बोल्ने कार्यक्रम बन्द गराउनु हुनेछ, जसिताले भनेकी छन्। स्मरणीय छ, प्रेस काउन्सिलले यस विषयमा कान्तिपुर टेलिभिजनलाई जवाब दिन भन्दै 24 घन्टे पुर्जी थमाइसकेको छ। यदि चित्त बुझ्दो जवाफ नआएको खण्डमा टेलिभिजनलाई कानुन बमोजिम कारबाही हुने र सामग्री हटाउन लाइने काउन्सिल स्रोतले बताएको छ।